अपाङ्ग छ, एउटा हात चल्दैन, एउटा खुट्टा ल्याङल्याङ ल्याङल्याङ गर्छ, कहाँदेखि चाहिँ उसले ल्याएर यी बच्चालाई भात खिलाइदिने।
हाल्यौँ
यहाँ ल।
के को फुट्छ यो? यस्तो मजबुत सामानहरू ल्याएछ। यो त यसै कोही यहाँ देखाउँदा यहाँ फल्लामै हान्छु। ल ल फल्लामै। ए पर जा दिदीले झनै लाग्यो हो, झनै लाग्यो। यो फुट्दैन क्या, यो फुट्दैन क्या, यस्तो क्या त पुरै यिनीहरू फुट्छ क्या, यिनीहरू फुट्छ।
यिनीहरू चाहिँ फुट्छ फेरि।
यो त नगरौँ ल ल ल, किनभने नयाँ सामान ल्याएछ दाइहरूले त, नयाँ सामान ल्यायो ट्याङ्की नै फुटाउन थाल्यो भने फेरि अर्को काण्ड आउँछ बबाल। अब यस्तो छ, अब सेट गरौँ यहाँ लेडिज म्यान। यो कहाँ नि तल्लोपट्टि माथिल्लोपट्टि? ओ तल्लोपट्टि होइन होइन, यसरी लाने खोइ भित्र।
त्यो झुल बन्द गर्दा हुन्छ, त्यो तल लैजाउने त्यतिकै हो त्यो।
ल हेर्नुहोस् कोठा यहाँनिर सेट गर्ने च्वाट्टै। यहाँ आउनु त बहिनी, कसरी गर्ने भनेर म सिकाउँछु।
भइगयो नि, चेन खोल्ने, बक्सा लाउने भइगयो।
होइन होइन, यहाँ सर्प आउँछ है यहाँ। दर्शकबिन, अहिले हामी ती बिजोग दुई बच्चाको लागि हामीले ग्यास चुला सबै केही छैन, कुकर केही छैन, केही छैन हाम्रो, सबै किन्नु आएको छौँ।
कुकर, कराई, बाल्टी, पानी खाने, चकिङ बोर्ड,
सबै टोटली उहाँको ओछ्याउने छैन, फ्यान सबै किन्नको लागि आएको छौँ।
फ्यान,
भिडियो सेयर गर्नु होला। उहाँको श्रीमान बितिसकेपछि दुईवटा 3 वर्षको र 5 वर्षको बच्चा बिजोग भएको थिए। आजदेखि कोठा पनि खोजिदिएको। यहाँनिर हेर्नुहोस्, यो हार्डवेमा आएको छौँ। हाम्रो भाइले चाहिँ फिटिङ गर्दै हुनुहुन्छ होइन।
ग्यासको लागि।
यहाँ बाल्टिन यो होइन लगभग थुप्रै आउँछ होला यस्तो हार्डवेबाट हामीले लिँदै। अनि लाइक कमेन्ट सेयर गर्नु होला तपाईँहरूले। अब उहाँहरूको त खासै के रहेछ होइन, अब खाने सामान नभएर होइन, खाने कुरा नभएर केही छैन उनीहरूको। एउटा बटुका छैन है, बटुका छैन, बटुका न यी थालहरू पनि किनिरहेको छौँ, बटुका छैन। यस्तो कुकरहरू अनि यस्तो होइन, अनि बाल्टी, यस्तो बाल्टीहरू किनेका छौँ। एउटा गिलास पनि नभएको कुरा, एउटा चम्ची पनि नभएको, चम्ची त छोडिदिउँ, त्यो गिलासहरू पनि छैन क्या। अब त्यो जङ्गलमा सुत्ने, जङ्गलमा
त्यो पेप्सीको बोतलमा पानी थापेर खाँदै थियो, पानी थापेर खाँदै अघिको कुरा है त्यो चाहिँ, फेरि अस्ति त परको कुरा फेरि।
पेप्सीको बोतलमा पानी खानु। दर्शकबिन हेर्नुहोस्, यहाँनिर मैले बोकिरहेको छु घेरेउला। हाँस्नुभयो।
बहिनी पनि आउँछ आज, हाँस्नु बहिनी
यो घरेउला होइन, के हो यसको नाम? घेरौला कि घरेउला हो? दर्शकबिन, आज हामीले यहाँ चाहिँ यी बहिनीको श्रीमान बितेको 6-7 दिन भइसकेपछि यी सानसानो हेर्नुहोस्, यो बच्चा बिजोग भइसकेपछि 2-3 दिन चाहिँ झाडीमा सुतेको, अनि त्यहाँदेखि खानु नपाए भोकभोकै भएपछि आज खुसियाली छाएको छ।
डर हाँस्नु भइहाल्छ।
यो घरेउला ल्याएर खुसियाली छाएको छ भनेदेखि यो कोला मै खाउँ के एउटा, लौ यहाँ कोला खाऊ, ए कोला त मै खाउँ के एउटा, ल ए
ल कोला खाऊ अरे,
ए कोला खाऊ, ए घेरौला चाहिँ हो यसको नाम।
उसले त खाऊ यस्तै मान्छे
यो यस्तो छ है, ल खाऊ तिमी, खाऊ खाऊ खाऊ, मिठो छ, ल खाऊ तिमी।
म नखाने।
म नि खाउँ के एउटा है, म नि खाउँ, तिम्रो लागि ल्याएको तर मै खान्छु ल एउटा है। ऊ यहाँ लौ त, यहाँ गुलियो रहेछ यो, यहाँ राख नानीलाई दियो, गुलियो रहेछ। अनि अहिले चाहिँ के के ल्याउँ भने यो फ्यान ल्याउँ, फ्यान होइन, पङ्खा,
झुल पनि।
यी झोल यो हेर्नुहोस्, यहाँ सुत्ने बिचरा कति दिन मच्छरले टोक्यो यिनीहरूको। साँच्चै भनौँ भने एउटा गिलाससम्म छैन, एउटा चम्चीसम्म छ, चम्ची भनेको 100 रुपियाँ पर्छ। दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, दिएर कहिले जोगी हुँदैन, दिनेको हात माथि हुन्छ, लिनेको हात सधैँ तल हुन्छ, तर सधैँ भगवान्ले रक्षा गर्छ दिनेलाई। दर्शकबिन हो, त्यसै गरी यी दुई बच्चा बिजोग बच्चालाई खुसी पार्नुहुने पोखरा स्थायी घर भई हाल अमेरिकामा बस्नुहुने खनाल परिवारबाट प्राप्त रु 58,760 रुपियाँ र मिडियालाई 10,000 भनेर भन्नुभएको छ। उहाँलाई 68,600 पठाउनु भएको थियो र मिडियाले 10,000 भन्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। खनाल परिवारलाई देवेन्द्र लिम्बूको दिलबाट नै धन्यवाद दिन चाहन्छु र उहाँहरूको लागि फेरि पनि सहयोग गर्नुहोला। थोपा थोपा बनेर समुद्र बन्छ, किनभने सानो झुपडी घर बनाइदिए तपाईँहरू नै भगवान हो, मान्छे नै भगवान हो। त्यस कारणले तपाईँहरूले यो झुपडी घर जोड्नु, एउटा इँटा जोड्नुको लागि सहयोग गर्नुहोला। आज निकै यी मर्न गएका दुई बच्चा र आमा खुसी छन्। दर्शकबिन हो, तपाईँहरूले नै खुसी पार्नु भएको छ। धन्यवाद भाइ, हाम्रो सहयोग पीडामा रहनुभएको नानीहरू र उनका नाबालक छोराहरूसम्म पुर्याइदिनु सहयोग गरिदिनु होला भन्नुभएको छ खनाल परिवारले। त्यसै गरी हर्का बहादुर राई धरान 17 इमायुल स्कुल अगाडिबाट 2 बच्चाको लागि 3000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, मान्छे नै भगवान हुन्छ हो, यस्तो भगवान बनेर आइदिए कि जहाँ हेमन्त राज कोल्चापति पाल्पालीको जोस अनुरोधमा अमेरिकाको टेक्सास राज्यकोबाट जहाँ चाहिँ उहाँले रु 1 लाख ती लक्ष्मी परिवार र 2 बच्चाको झुप्पडी घर बनाइदिनु है भनेर यति मिठो तरिकाले लेख्नुभएको छ। सबै म भोलि पढ्छु, तर उहाँले 1 लाख पठाउनु भएको छैन र मिडियालाई 4000 भन्नुभएको छ। उहाँलाई देवेन्द्र लिम्बूको तर्फबाट हृदयबाट धन्यवाद छ। हेमन्त राज कोल्चापति जहाँ श्रेष्ठ हुनुहुन्छ पक्कै पनि, र उहाँ एकदम मान्छे नै भगवान भनेर साबित गरेर देखाउनु भएको छ। र विभिन्न जे सहयोगीमा जोडिनु हुने सम्पूर्णमा फेरि पनि जोडिनु होला, किनभने उहाँहरू एकदम पीडित छ। त्यसैले तपाईँले पनि जोड्नु सक्नुहुनेछ। थोपा थोपा बनेर समुद्र बन्छ हो। उहाँहरूको थोरै थोरै भने सहयोग गर्नुहोला। आज धेरै खुसियाली भएको छ। पहिला ती जङ्गलमा मर्छु भनेर हिँड्ने व्यक्ति आज खुसियाली तपाईँ सबै दर्शकहरूले भगवान जस्तो गरिदिनु भएको छ। त्यसै गरी लोकेन्द्र थापा मरङ केराबारी 9 देवी झोडा पुरानो घर चाहिँ 5 थर दुर्दिम्बा 6 हिम्बुवा, हाल चाहिँ रोजगारीको सिलसिलामा मलेसिया हुनुहुन्छ। उहाँले 1500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद छ। र फेरि पनि साथीहरूबाट उठाएर सहयोग गर्छु भन्नुभएको छ। एकदम मनको धनी।
ल अब हामीले के के ल्याएको छौँ भने यहाँनिर हेर ल, देखेछन् अघि, ल हेर ल, यो एकदम राम्रो हो कराई, कराई भने के भयो यस्तो क्या छोप्ने, यो यस्तो राम्रो हुन्छ यो खै। अनि यहाँ हेर्नु छडा थाल ल्याएको छौँ, यस्तो झर्के थाल हेर्दा कति भएको ल त, झर्के थाल जस्तो स्टिल थाल, ए हेर्दा छडा छ ल यहाँ।
झर्के ताल अरे
अनि डाडु पन्यौँ, डाडु पन्यौँ, यी चम्ची, खासमा यो बहिनीको एउटा चम्ची पनि छैन क्या, एउटा चम्ची छैन भनेपछि तपाईँ आफै विचार गर्नुहोस्। यो चम्ची, छडा, बटुका, अझै यस्तो खालको यो के हो चक्कु, यी चम्ची नै अझै यहाँ तल छ यो सेट।
कहिले कहिले
ल यति भयो। यी क्या दामी दामी थाल ल्याइदिएछौँ, बटुकाहरू ल्याइदिएछौँ। अनि यो पानी खाने ल यहाँ हुन्छ। अनि यो यता छ यो। अनि तपाईँको बिचरा अब उहाँको खुट्टा चल्दैन, हात चल्दैन भने अब केरेला चाहिँ खान्छ र, मनपर्छ केरेला?
केरेला
ए यो के हो यो भेन्डी, बैगुन, ए बैगुन होइन यो, यो त भेन्डी होइन, भेन्डी, गिरौला होइन, गिरौला, गिरौला, यो गिरौला यहाँ छ।
बहिनी आज कोला घिरौला भेन्डी मात्रै छ त।
अब यो साइली कान्छी, साइली कान्छी हाँस्नुभयो, पर देखाउनु न, हाँस्नुभयो, देखाउनु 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 हाँस्नुभयो क्या।
ल नदेखाउनु ल।
यो साइली होइन, यो के हो यसको नाम?
हामीले साइली साग भन्थ्यौँ नि पहिला, सिमी साग, साइली साग।
ए साइली साग हो। ए खोर्सानी,
कागती पनि ल्याइदिएको मैले त्यहाँ।
कागती, कागती पनि छ। ए हजुर,
हजुर होइन, मासु चाहिँ खानु हुँदैन, मासु चाहिँ खानु हुँदैन।
करेला पोलेर खाने, करेला पोलेर खाने,
कलिलो खाने भयो कलिलो।
पोले होइन, करेला पोलेर ऊ अचार पिसेर खाने भनेको, अचार पिसेर खाने होइन।
अचार अचार
अनि यो के के छ यो थुप्रै छ कि
त्यहाँ थुप्रै छ त्यहाँ, टमाटर, प्याज, लसुन।
मासु ल्याइदिएको,
मासु हुँदैन खानु।
मासु त हुँदैन नि खानु,
मासु हुन्न दाइ, 13 दिन पुगेको।
मासु खानुहुन्न होइन,
आज 10 दिन।
10 दिन हुँदैछ नि
अङ्कल यो
नगर न,
श्रीमान बिचरा इन्डिया गएको उतै बित्यो नि त, ट्रेनमै बितेको, रेलमै।
के हो?
रेलमै रेलमै।
सानो बच्चा छ, 7 दिनसम्म।
यो हेर्नु है, यो आलु चाहिँ अलिक धेरै ल्याइएछ क्या हो है, आमामामामामा, यो यत्रो आलु, ओ कति धेरै आलु, आलु मात्रै यति धेरै, हेर्नु त के हो यो, आलु मात्रै खानु पर्ने भात?
आलु घिरौला भेन्डी, त्यहाँ त बहिनी नै हाँसेर आलु घिरौला भेन्डी मात्रै ल्याएको छ त उसले त, कोला अरे।
अरे यहाँ पनि आलु रहेछ फेरि हो, कस्तो आलु धेरै आएछ यार।
यो कुहिँदैन भनेर होला नि, नकुहिने चिज।
नकुइले चाहिँ यो कुहिँदैन नि त। ए यो मिलाउनु ल, यो प्याज छ।
हातमा हातमा
अनि यहाँ हेर्नु है, अब यहाँ हेर्नु, अब यो तन्ना हो, यो तन्ना बिछाउने सिरानी खोल।
तन्ना प्लस सिरानीको खोल।
यहाँ छ, के छ यहाँ।
बाबु यता आऊ, बाबु यता आऊ।
यो चाहिँ अब खोलेर यहाँ भात पकाउने है आज। ल आजदेखि तिमीहरू यहाँ भात पकाएर खाने। यो दाल उसिन्ने एउटा छ है। ल हेर्नुहोस्, यहाँ दाल बनाउनु, ल यहाँ दाल बनाउनु। पर जाऊ, पर जाऊ, तिमी नक्कले पर जाऊ। यहाँ दाल बनाउनु यो। अनि अर्को पनि ल्याएको छौँ हामीले, किनभने तपाईँलाई अब तपाईँको हात चल्दैन, खुट्टा चल्दैन होइन, अब हामीले गर्दा त हुने हो होइन। यी अर्को कुकर ल्याएको छौँ है यहाँ। यहाँ हेर्नुहोस्, यहाँ के गर्ने, यहाँ दाल बनाउने कि त्यहाँ भात पकाउने? कहाँ बनाउने भात?
यहाँ भात बनाउँछु, यहाँ दाल बनाउँछु।
यहाँ दाल बनाउनु होइन, तरकारी ऊ त्यहाँनिर तरकारी ऊ त्यसमा बनाउनु। ल यो सेटल गर्नुपर्छ। अब यो खोलको भरे सुरक्षित राख्नु। ओइ छोड छोड। यो चाहिँ हामीले अटोमेटिक चुल्हा ल्याइदिएको छौँ।
काट्देऊ, चक्कुले काट्देऊ।
त्यो काट्ने झिको त सक्छौ? दर्शकबिन, हामीले आज मात्रै यो सबै 30,000 को सामान ल्याइदिएको छौँ। उहाँले एउटा वास्तवमा भन्नुपर्दाखेरि एउटा बटुकासम्म छैन। अब भात खानेको कुरा त परै जाओस्, त्यो अलग कुरा हो। यहाँ छ हो, यी यहाँ ल्या, यहाँ उपेन देवेन्द्र लिम्बूले गर्छ उपेन उपेन। ला ल हेर्नुहोस्, लेडिज म्यान एन्ड जेन्टलम्यान
त्यहाँको कहाँ छ नि फेरि खै? ए माथि
छ, सक्छौ र?
सक्दैन बहिनी।
सक्दैन अहिले, हात एउटा चल्दैन के। त्यो राम्रो महँगोको ल्याइदिएको क्या। आमा यो नि म यो गरौँ न छ नि।
हामीले खै त
यो सेट गरौँ, अहिले सेट गरौँ, कहाँ कहाँ हुन्छ होइन, अहिले सेट गरौँ यो। यो एकछिनमा गरौँ ल।
त्यो डस्टबिन चाहिन्छ, डस्टबिन चाहिँ
यो चाहिन्छ। यो पनि ल्याइदिएको छैन फेरि ओढ्ने। ए लिएर त ल कति मनीको छ लो लोबाट। ए यो दुइटा ल्याएको छौँ, बच्चालाई पनि ल्याएको छौँ, तिमीलाई पनि ल्याएको छौँ। कति खुसी हुन्छ?
धेरै खुसी छु म दाइ आज।
खुसी छौ?
हजुर।
किन खुसी छौ?
अरू बेला सडकमा सुत्नु पर्थ्यो, आज रुम मिल्यो, यत्रो सरसामान हजुरहरूले ल्याइदिनु भयो, धेरै खुसी छु आज म।
हेर्नु न, यो पुरा तपाईँको यो त घरको सामानको सेट छ। तपाईँ यहाँ ए साँच्चै भन्नै बिर्सेको, झन्नै मात्रै आज मात्रै उहाँलाई चाहिँ रुम भाडा यहाँ 4000 महिनाको होइन, र पनि यस्तो छ है कुरा साथी हो।
हजुर।
यो भिडियो लगभग सेयर गर्नुहोस् तपाईँले होइन। अनि म के भन्छु भने उहाँलाई सहयोगको सहयोग गर्नुहोस्, थोपा थोपा पनि समुद्र बन्छ होइन। किनभने उहाँको पीडा त देखिसक्नुभयो, उहाँको श्रीमान भर्खरै मात्रै आज 8औँ दिन कि 9औँ दिन भयो, 10 दिन भयो।
10 दिन भयो
अस्ति मैले 7औँ दिनमा मैले भिडियो निकालेको थिएँ, सहयोग आएको थिएन। साँच्चै भन्नुपर्दाखेरि अनु मतेको भन्दा नि मिना तामाङको साह्रै अवस्था नाजुक हो, तर अनुको त त्यत्रो त्यत्रो घर बने होइन, त्यस्तो 27-28 लाख पैसा उठ्नु भनेको मामुली होइन। सबैले माया गर्नुभयो, सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले धन्यवाद छ। अनि मिना तामाङको अनुभन्दा मिना तामाङ एकदम नाजुक हो। अझै मिना तामाङको भन्दा त यहाँ त कैयौँ दुना चाहिँ मजबुत के अरे पीडित रहेछ क्या। किन भन्दाखेरि एउटा चम्ची थियो, अरूको त त्यो परिवारमा त चम्ची भाँडा त थियो होला, यहाँ त भाँडा छैन, चम्ची छैन, भात चाहिँ केमा पकाउन खानुहुन्थ्यो?
भात 7 दिनसम्म त्यत्तिकै भोकभोकै भौतारेर हिँडेँ। अनि त्यहाँपछि हजुरहरूलाई भेटेँ, त्यहाँपछि हजुरहरूले थोरै थोरै सहयोग गर्नुभयो। अनि त्यहाँपछि चाहिँ होटलमा खान्थेँ।
अनि सुरुमा उहाँको 1 रुपियाँ पैसा थिएन, सहयोग पनि आएको थिएन। हामीले नै यहाँ अब रवि किरण महादेव फुबाजु र म गरेर अनि लु है लु हुँदैन यसो, यो चाहिँ मान्छे बाँच्नुपर्छ होइन, हामी सबै एउटै हो, काटे रातो खुनाउँछ होइन, मर्नु त एक दिन आखिरी मरि त हालिन्छ। कुन चाहिँ बाँच्ने भए राजा महाराजाले 7 पुस्ते सम्पत्ति कमाइरहेको थियो, नाप्यो, सबै मरेर अहिले उसको छोराछोरीले सबै खाएर सकिसकेको छ, उनीहरू मरेर स्वर्गदेखि हेर्दैन क्या र होइन। त्यस कारणले त्यस्तो कुरामा म विश्वास मान्दिनँ, अहिले नै बरु खाने मर्ने होइन।
होइन खाने भने।
त्यस कारणले यो पनि ल्याएको छ, यो त यो पनि दियो कि क्या हो?
अनि त्यो कुचोमा डस्टबिन चाहिएन फोहोर टिप्न।
यो त पुरानो कि दियो त यार,
सेटमै दिएको,
सेटमै हो, तर यो स्टिकर त टाँसेछ है, हामीले उदेखि टिपेर ल्याएको होइन है, फेरि सडकदेखि टिपेर ल्याएको होइन, यी स्टिकर टाँसेछ।
सडकदेखि धुलो लागेको तैँले जस्तो टिपेर ल्याएको होइन।
यो चौधरी म चाहिँ होइन, त्यो धुलो टिपेर ल्याएको होइन, सकभरको नै स्टिकर छ होइन नि, नपत्तै यहाँ स्टिकर हेर्नुहोस् न, यी स्टिकर छ त, तर हेर्दाखेरि त सडकदेखि उठाएर ल्याए जस्तो देखिन्छ है। यो चाहिँ के गर्ने थाहा छ तपाईँलाई?
कपडा धुने हारी।
चन्दा सन्दा राख्ने कपडा।
ओ थाहा रहेछ, पैसा पो नभएको रहेछ त, थाहा त रहेछ नि।
थाहा त छ नि त।
ए ल, यो त खै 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 यो यहाँ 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 हेर्नु, म पछाडि छु ल, त्यहाँ हेर है, त्यो हेर्नु ल, हाल्यौँ।
यो नफुट्ने हो फेरि, यो थाहा छ? यहाँ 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 ल
के को फुट्छ यो, यस्तो मजबुत सामानहरू ल्याएछ। ल अझै ल्याउने फेरि,
यो नफुट्ने हो, यो नफुट्ने खाले यो
अनि नफुट्ने हो यो त। यसै कोही यहाँ यहाँ देखाउँदा यहाँ फलामै हान्छु ल, ल फलामै। ए पर दिदीले झनै लाग्यो हो, झनै लाग्यो, यो फुट्दैन क्या यो। तपाईँहरूले पनि सहयोग गरौँ गरौँ लाग्छ भने तपाईँले सहयोग गरिदिनु होला। ऊ रुयो एउटा पेन्टे, पेन्टे पेन्टे रुयो हो, कुट्टो हो। अनि यस्तो छ, सम्पूर्ण देश विदेशमा सहयोग गर्नुहुने के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। त्यही पनि अझै पनि गरिदिनु, मलाई सानो टाउको लुकाउने ठाउँ बनाइदिनु भन्न चाहन्छु।
दर्शकवृन्द, थोपा थोपा परे समुद्रमा बस्छ। यी एउटा पेन्टे यहाँ, ऊ पेन्टे हेर्नु न रुइरहेको छ है, अर्को कहाँ गयो माथि खेल्दैछ होइन। यस्तै हो। अब म यो सबै सेटल गरिदिन्छु, तपाईँहरूले सहयोग गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अझै उहाँहरूको के छ पीडा, हामी त्यति मात्रै होइन, फेरि म एउटा कुरा फेरि भनौँ।
ल भनिदेऊ, 10वटा भनिदेऊ के
अनि यी दुईवटा बच्चालाई नि हामी यति मात्रै होइन, दुईवटा बच्चाले प्रयास गर्छौँ उहाँको के अरे जन्मदर्ताको लागि। हामी उहाँहरूको गाउँ अथवा जिल्ला हलेसी, खोटाङ, खोटाङ हो जिल्ला, खोटाङ जिल्ला हलेसीमा हामी एकपटक त्यहाँको सरकार, स्थानीय सरकार, जनप्रतिनिधिसँग चाहिँ फेस टु फेस कुराकानी गरेर यी अब दुईवटा बच्चा रुँदै गरेको हेर्नु त, पेन्टे यहाँ हेर्नु त, यहाँ पेन्टे, यी यहाँ छ, के भयो पेन्टे, यी यस्तो मान्छे यहाँ नेपालमै जन्मेको हो नि होइन, उहाँको रगत हो, उहाँको श्रीमान नेपालको नागरिकता छ भने यसले जन्मदर्ता किन नपाउने होइन। ठिकै छ, उहाँको सौता छ है, सौता नि विदेशमा छ, सौता भए के हो त, उसको त बिहा त नबन्ला, तर बच्चाको त जन्मदर्ता बन्छ होला पक्कै पनि है। भने एकचोटि हामी प्रयास गर्दा के जान्छ भन्ने एकचोटि हामी प्रयास गर्छौँ। हामीलाई लगातार फलो गरिराख्नु होला। अब हामी सेटल गर्छौँ ल।